ग्रिन टी हेर्नुहोस् है बिहानको। अनि चरा कराएको पनि सुन्नुहोस्। र अहिले बिहानको 7 बजिसकेको छ। म चाहिँ भर्खर बाहिर निस्किएको यसो। यो के भन्छ फलेदोको बोटमा नि चराहरू हेर्नुहोस् त, त्यसको फुलको रस खान आउँदो रहेछ नि त। म यसलाई जुम गरेर देखाउँछु है ल, हेर्नुहोस् ल। यहाँनिर हेर्नुहोस् त चराहरू हो, सिलाउटी टाइपको आउँदो रहेछ यो। हो, कति दामी। एउटा चरा चाहिँ ऊ त्यहाँ बसेर गाइरहेको छ गीत, देख्नुहुँदैछ ऊ त्यहाँनिर यो रुखमा छ। साँच्चै रमाइलो भएर दिन भएको छ नि। पारीको गाउँ हेर्नुहोस् त, यस्तो छ। अहिले मैले सिस्नोमा पानी लगाइरहेको छु। यहाँको कटहर चाहिँ नि भुइँ कटहर छ कि यहाँनिर यस्तो दुःख पाएछ कि हेर्नुहोस् नि। म हिजो आएको थिएँ यहाँ, तपाईँहरूलाई चाहिँ देखाइनँ कि, तर म यहाँ हिजो आइवरिकन यो कटहरहरू हेरेको नि, माथिको कटहर पाक्न आँटेको छ त। अन्त यो कटहर हेर्नु आएको त यो कटहर बिचरा भइरहेछ, हेर्नुहोस् न कस्तो दुःख। अनिकालमा भएको बुढाबुढी जस्तो नि त्यस्तो भइरहेछ। के हो के हो यो? यसलाई पानी हाल्नु पर्ने, पाइप पनि छोटो छ, माथिबाट पुग्दैन। ऊ यहाँ चाहिँ मैले लाउँदै गरेको छु, यहाँ देख्नुहुँदैछ नि, यहाँनिर हो, यहाँनिर पाइपमा पानी आइरहेको छ अहिले। र अलिअलि हरियो पनि भयो। यो पानी पाएपछि अलिकति बेग्लै हुन्छ क्या उद्भिदहरू, त्यस्तो पनि हो नि त। अहिले यसो भइरहेछ। जे भए पनि हजुरहरू सबैजनालाई गुड मर्निङ छ, सेवारो छ, फ्यापुलो छ्याजलो सबै छ है, खाम्रीमा पनि छ। म चाहिँ भर्खर भर्खर अहिले 6:45तिर मात्रै उठेको। हुन त बिउजेको त अघिदेखि नै हो है। आज चाहिँ मैले त्यो मेरो यो नयाँ किताबको प्रमोसनल पोस्ट बनाएर यसो हालिहेरेको है। अब फेसबुकलाई आफूले पनि युज गर्नु पऱ्यो नि भनेर होइन, भनेर चाहिँ त्यसो गरेको छु र बनाएर हालेको छु। अब साथीभाइहरूलाई मैले ट्याग पनि गरेको छु, जो जसलाई सजेसन आयो त्यही त्यहीलाई मात्रै मैले ट्याग गर्ने र उहाँहरूको सपोर्ट कतिको हुन्छ त्यही म विचार गर्दैछु। एउटै कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो किताब जस्तो सुकै होस् तर पनि एउटा मनले लेखिएको छ होइन, अन्तरात्माले लेखिएको छ। अनि सिक्किमको शैक्षिक विकासको क्रमलाई अति आत्मसात गरेर लेखिएको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब भयङ्कर लागिरहेको हुन्छ, अरूलाई त्यस्तो महत्त्वपूर्ण नलाग्ला, तर समयले यसलाई पक्का पनि मूल्याङ्कन गर्छै गर्छ, मलाई त्यस्तो लागिरहन्छ। तर पनि अब त्यस्तो उयो होइन, तर पनि अब फेसबुक भनेपछि प्रमोसन गर्ने कुरा त हो भनेर चाहिँ मैले प्रमोसनल पोस्ट बनाएर आज बिहान चाहिँ हालेको छु। एउटा अचक लाइन अन the वालको मात्रै लगाएको छु, त्यो अर्को किताबको लगाएको छुइनँ। तर अब मैले त्यहाँ वेबसाइट पनि सेयर गरेको छु त, हिजो अस्ति मैले बनाएको वेबसाइट, त्यसले सायदै त्यो कोट्यायो भने त्यहाँबाट भइहाल्ने कुरा देखिन्छ होइन। र जसो होस्, तपाईँहरूको आजको दिन राम्रोसँगले सुरु भएको छ होला, आनन्दले सुरु भएको छ होला है। आजको दिन राम्रो बितोस्, तपाईँहरूको रमाइलो बितोस्, त्यही भन्न चाहन्छु। हाम्रो चाहिँ आज बिहा खान जानु छ शनिबार होइन। त्यसले गर्दाखेरि चाहिँ 10 बजीतिर निस्किनु छ है। तपाईँहरूले देखिहाल्नु भएको छ नि हिजो है, किताबहरू निकै पनि पोको पारेको छु। त्यसमा अझै पोको पार्नु अरूको पनि छ, एक दुईजना मेरो एकदम नजिकको टिचरहरू, नजिकको अनि मलाई लागेको स्टार टिचरहरू जो जो हुनुहुन्छ उहाँहरूलाई मैले त्यसै उहाँहरूलाई प्रोत्साहन होस् भन्ने स्वरूप कतिवटा कम्प्लिमेन्ट्री कपीहरू बाँड्दैछु यो अचक लाइन अन the वालको चाहिँ। र त्यो पनि आज एक दुईवटा पुर्याउनु पनि छ, अरू पनि त्यो अफिसकोलाई बाहेक पनि अरूलाई पुर्याउनु छ। हेरौँ अब के के हुँदै जाने हो होइन। र त्यही है, अरू कुरा त केही भन्नु छैन। यो जुन सिक्रे रुख छ नि लप्सीको र उपर फलेदोको जुन छ नि, यसको सौन्दर्य एक प्रकारको लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि? मलाई चाहिँ रमाइलो लाग्छ यो घाम झुल्केको बेलामा चाहिँ यसको सुन्दरता नि साँच्चै रमाइलो लाग्छ। र त्यही हो हुन्छ, अब सुन्दरता हेर्ने पनि मान्छेको जीवनमा एउटा समय आउँदो रहेछ क्या। अरू बेला त्यस्तो उहिले हामीले यो सुन्दरता अहिले देखेको होला र उहिले देखेको होला नि, तर देखिएको थिएन, किनभने त्यतिखेर फुर्सदै थिएन होइन, फुर्सदै थिएन क्या। छिचिमिरा खान्छु भनेर छिचिमिराको पछि पछि भ्यागुता चाहिँ लम्केको लम्केको गर्छ अरे, उफ्रेको उफ्रेको गर्छ अरे। तर उसलाई पछाडिबाट साँपले निलिसकेको थाहा हुँदैन अरे क्या। त्यस्तै थियो नि त त्यतिखेर छोराछोरी होइन, यताउति यता के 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 कुरा कुरा, नानीहरूको क्यारियर एन तेन, आफूलाई पनि केही न केही अलिकति जो गरिराख्नुपर्छ, बुढेसकाल हुँदा चाहिन्छ भन्नेहरू त्यस्तोमातिर लाग्दा लाग्दै लाग्दा लाग्दै यति छिटो जीवन बितेर गयो कि अहिले आएर पो यसो पज गरेर चाहिँ हेरिँदैछ क्या यो रमणीयता। र यसैलाई भन्छ है बुढेसकाल साथीभाइ हो। यो रमणीयतालाई इन्जोय गर्नु, पहिले नदेखेका कुराहरूलाई हेर्दै आउनु है, त्यस्तो त्यसलाई हो, नगरिएको कुराहरूलाई गर्दै जानु, त्यस्तो कुरा। हरेक कुरामा माइन्डफुल्ली काम गर्न पाइन्छ, हार्टफुल्ली काम गर्न पाइन्छ, काहीँ कसैको सुर्ता हुँदैन। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। र यो कुराको निम्ति जो जो जवान भाइ बहिनीहरू हुन्छ अहिलेदेखि काम गर्दै जानुहोस् र त्यो दिन तपाईँहरूले आनन्दले बिताउनु पाउनुहुन्छ र रमाइलो गर्दै बिताउनु पाउनुहुन्छ। नत्र भने त्यो दिन पनि दुःखदायी हुन्छ। अहिले मस्तसँगले बस्नुभयो भने चाहिँ त्यो दिन दुःखदायी हुन्छ। त्यही हो कुरा चाहिँ है। ल अब त्योलाई म यहाँबाट छरर चाहिँ पार्ने कोसिस गर्छु कि हेरौँ है त। छरर भइदिएको छ, भयो भने भयो, भएन भने भएन, कोसिस चाहिँ गरेँ है त। ल यहाँबाट छ्यारेर गर्दाखेरि पुग्नु चाहिँ पुगेँ तल कि देखिँदैन के हो यो? यो अलिअलि भिजेको देख्नु हुँदैछ हो, मेन्जो चाहिँ भिज्यो नि त यहाँबाट, अथवा चाहिँ भिजाइयो। पाप नि हौ बिचराको, त्यस्तो हुन्छ है, त्यस्तो भइरहेछन्, के गर्नु। र अहिलेको बिहानको क्लिपहरूलाई चाहिँ राख्नु पऱ्यो त, पानी छेरेर बनाएरलाई है, देखिहाल्नुभयो तपाईँहरूले। अब तपाईँको लागिन्छ हौ, मुखसुख धुनु छ, ह्यान त्यान के के गर्नुपर्ने छ, अब बिहान के के खानलाई के अरे दाँत उज्याउनु पर्ने छ, त्यस्तो छ नि त। यहाँ हेर्नुहोस् त कटहर, यहाँको सँगैको कटहर, सेम सेम कटहर यहाँ हेर्नुहोस् नि। यो चाहिँ पाक्न आँटिरहेको छ हो। यसको साइज हेर्नुहोस्, तलको साइज हेर्नुहोस्। लु अब 10 बज्न लाग्यो, चल्नुपर्छ बिहा खानु। 9:45। दामी दामी ह्यान्डसम। म्याडम चाहिँ यहाँनिर चाहिँ साग बोकिरहेछ छोरीहरूलाई, अरे ओ सब्जी बोकेको, आमाको माया। लु जाउँ होइन। अब नाम्ची बे हो, नाम्ची भनेपछि गोर्पिसेमा, र त्यसले गर्दाखेरि तपाईँहरूले चिनेकै बाटो हो होइन, तपाईँहरूलाई धेर देखाइरहनु पर्दैन। र अब चाहिँ लागेको। र आजको प्रोग्राममा चाहिँ हाम्रो चाहिँ यहाँबाट गएर अफिस जानु छ। अफिसमा गएर यो किताबहरू मैले पछाडि लगाइरहेको छु हिजोको जुन किताबहरू, त्यो किताबहरू जिम्मा लगाइराखेर त्यहाँदेखि बिहेमा लागिन्छ। अनि पछि
अरू छेउमा नजानु।
है बिहेमा लागिने हो।
11।
को त?
पर एकछिन यता मिसलाई।
ए हुन्छ हुन्छ। है
तपन सर त होइन, तपन सर।
तपन सर दामी क्रिटा किनेछ, 16 लाख 17 लाखको।
ए अँ ला खोइ फोन फेरि। ए हालेछ।
ल ल ल छ। हेर्नुहोस्, यो चाहिँ गान्तोक जाने बाटो नाम्चीदेखि हामी अहिले बिहा घरतिर जाँदै गरेको। नाम्ची बजारदेखि ऊ माथि देख्नुहुँदैछ छाम गाउँहरू, त्यो परको हो चेम्चे देखिँदैछ। यहाँ तपाईँहरूलाई देखियो भने म नाम्ची बजार देखाउँछु यहाँबाट अलिकति देखिन्छ कि देखिँदैन? देखिनुपर्ने। यो हेर्नुहोस्, यो तिनजी साइड देखिँदैछ। ऊ तल कामराङ कलेज, त्यो तल कामराङ। हामी पछि 24 तारिकको दिन चाहिँ हामी त्यही बाटो, यही डाँडाको ओह्रालो, यो कलेजको ओह्रालो ओह्रालो जान्छौँ र तल उपारी गेजिङ जोरथाङ रोड देख्दैछ नि, लेक्सेप जोरथाङ रोड देख्दैछ, त्यो बाटो हिँड्ने हो। र आज तुवालो पुरा भएको रहेछ। ऊ पर यो नाम्ची बजारदेखि पल्लो डाँडा देख्दैछ, त्यो चाहिँ आसाङथाङको डाँडा हो। र अहिले भर्खर कति 11:30 मात्रै हुँदैछ त, त्यसले गर्दा अलिक ढिलो जाउँ भनेर चाहिँ हामी ढिलो हिँड्दैछौँ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ अगाडि पोल, यो चाहिँ रोपवेको पोल हो। यहाँदेखि सिधै माथि सानडोप्चे जाने रोपवे हो। अहिले रोपवे चलेको जस्तो छैन, त्यो चक्काहरू हल्लिएकै छैन, त्यस्तो छ। अब चाहिँ लाग्यो है बिहाघरतिर, अब चाहिँ लाग्यो। यो खाना चाहिँ छिटो आयो भन्छन् मान्छेहरू, ठिकै होला हौ टाइम त। यो बाटो त पुरै गाडाङगुडुङ भएको रहेछ त, यी पुरै हल्लिने। यो माथि चाहिँ टेलिफोन एक्सचेन्ज छ र यहाँ अगाडिपट्टि बाटो मुनिपट्टि पावर अफिस, पावर अफिसतिर जाँदै गरेको। है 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 है। यो बाटो चाहिँ तिमीतारको हुँदै गान्तोक जान्छ, त्यो बाटो हो। यहाँ अगाडिदेखि दाहिनेपट्टि ओह्रालो जाने रोड छ नि, त्यो स्टुडेन्ट भएर त्यो बाटो चाहिँ बिएड कलेज जान्छ, लोयोला बिएड कलेज। र यसको देब्रेपट्टि माथिल्लोपट्टि चाहिँ नाम्ची पब्लिक स्कुल हो। यहाँनिर तपाईँ देख्नुहुँदैछ यो गेट हो। त्यो चाहिँ सबै घोरपिसे
हेरेर बेगर
भन्छ, बिहे गरेर आएको छैन अझै, अलिकति पर हो, अलिकति पर हो। होटेल कलकत्ता है,
त्यस्तै लेखेको थियो मैले त कहाँ हो।
कता हो कुनै होटेल कलकत्ता त यतै जस्तो लागेको छ।
कार्ड पनि मैले फेरि दोहोऱ्याएर हेरिनँ रहेछु, कहाँ कता
आजै हो कि त 21 तारिक?
कता हालेको थियो पनि,
21 तारिकै हो कि त?
कहाँ छ कार्ड हेर्नु। 21 तारिकै थियो छनु त,
मैले ग्रुपमा हालिदिएको थिएँ त हौ,
थाहा हुन्छ होला नि।
होटेल कोलकाता भन्ने।
रोकेर हेर्नु।
त्यही डाँडामा हुनुपर्छ, ऊ परको डाँडामा। घुर्पिसे भनेर त लेखेको छ त, कता यतैतिर होला हौ।
त्यही होला।
अँ यहाँ रहेछ नि त,
गाडी राख्ने ठाउँ चाहिँ कहाँ छ?
गाडी राख्नु यहीँ भित्र होला, यहाँ रहेछ।
मिन्दु होला गाडी राख्ने ठाउँ चाहिँ, गाडी राख्ने ठाउँ चाहिँ मिन्दु होला।
हजुर यहाँ रहेछ त।
No parking.
बिहाको रमझम। ल अब बिहे खाएर फर्केर यहाँ किसान मार्केटको मुनि, किसान बजारको मुनि बसिरहेको छु। यहाँनिर अफिसमा एकजना गुरुआमाले चाहिँ मिठाई ल्याइदिनु भएको छ त, त्यो मिठाई कलेक्ट गरेर, इस मिठाई चाहिँ यस्तो रहेछ हौ। हो के हो यो, फिल्टर कफी के अरे, यहाँ अर्को यो रहेछ। र यो दुईवटा मिठाई चाहिँ एकजना गुरुआमाले सरलाई भनेर अफिसमा छोडिरहेको रहेछ कि, अनि म चाहिँ आएर त्यो कलेक्ट गरेर यता आएर बसिरहेको छु। र मिसेस चाहिँ पर छोरीकोमा निस्केर त्यहाँबाट दुध किनेर राखिदिएको छ अरे, अन्त त्यो दुध लिएर झर्छ र दुध लिएर आयोपछि चाहिँ हामी लाग्ने त्यसो भनेर बसिरहेको छौँ अहिले। हेरौँ के कति बेला हुन्छ। पान बोकेर ल्याएको थिएँ र पान खाँदै गरेको। टक्कै 1 बजेर 5 मिनट गएको छ अहिले, छिटो खाइसक्यो बिहा। ल 1:15 भयो, अब चाहिँ आउनु भने त अब लागेको उता अब हो। एक प्याकेट मिठाई चाहिँ यतै दिइराख्नु पऱ्यो मिसामलाई भन्ने छ। मैसुर प्याक। लु
ए खाए पनि नखाए पनि,
यो
ल खाए पनि नखाए पनि
के रहेछ मिसाम?
मम्मीले खान्छ नि, मिठो रहेछ। तँलाई पाइनएप्पल तासेर ल्याइदिन्छु नि म 24 तारिक।
के
ल ल
फोर्थ स्याटरडेतिर आउँछु।
ल
ल ल ल, फोर्थ स्याटरडे कहिले हो? आमामामाम, ए यही।
आज के स्याटरडे हो? आज थर्ड होइन? थर्ड हो? अँ, आज थर्ड स्याटरडे, नेक्स्ट विक हो।
ल गएको ल, बाई बाई मिसाम, बाई बाई।
ल बाई। गएको। यस्तो फिनी टाइपको रहेछ। ओहो ओहो ओहो, ओफ आम्मामामा गर्मी
त्यही त कस्तो गर्ने है,
मान्छे त गेजी पनि गर्मी नै होला हौ।
सानो खाल्डा छैन हेर्नु नि, खाल्डा सानो छैन अगाडि।
हजुर। ए अँ, के माथि यसमा मिराज गाडी आम्मामामामा बरको पातहरू झरेर ती ड्याममै त्यो यता सेन्ट्रल पार्क यता तलतिरपट्टि फुलहरू ओइलिरहेको, बजार खतम भइसक्यो क्या हो। बजार अफसरको छ कुन, मेयरको छ कुन, पहिला जस्तो उयो नै छैन जस्तो। फुल्लियो रहेछ त यो भरे त।
यो
अझै खुट्टा लङ्गडे भएको मान्छे पनि ठिकै रहेछ त। कसलाई फुल लिएर बुके लिएर बस्यो बिस्तारै बिहामा जानु आँट्यो क्या।
होला नि,
पर त्यो दोकान खुल्ला रहेछ नि, चामल सोधी हेरौँ ल।
हुन्छ।
गाडी आएको बेलामा अब सिलिन्डर चाहिँ इन्द्रेलाई पठाउनु हो कि कति? 200, 200, 400, 10, 20, 30, 40, 50, 60, 70, 80, 480 एकछिनै गाडी आउँदैछ।
कहाँ आउँछ?
480मा जान्छ त भाडा नै। छिरो छैन अहिले।
हामी बिहे खानु गएको चाहिँ यो देब्रेपट्टिदेखि माथि हो, त्यतैबाट जाँदा पनि हुन्थ्यो, तर हामी चाहिँ आज दुध लिनु गएकोले गर्दाखेरि चाहिँ दुध भयो, मिठाई भयो, त्यसले गर्दाखेरि चाहिँ यो बाटो आउँदैछ। त्यो चाहिँ अप्पर घुर्पिसे, यो चाहिँ लोवर घुर्पिसे। त्यो बिहा भएको ठाउँ चाहिँ अप्पर घुर्पिसे, यो चाहिँ लोवर घुर्पिसे हो।
तर भ्यू पोइन्टबाट खिच्नु नि, माथि घुर्पिसे आउँछ त।
है अब चाहिँ घर पुग्न आँट्यो है साथीभाइ हो। के बनाउँदैछौ?
होइन,
कसै के बनाउँदै होला?
कहाँ मनै कसेर, मनै कसेर कहाँ हिँड्यो।
अगाडिको नजारा चाहिँ यस्तो छ साथीभाइ हो, अगाडिको नजारा। 2 बजेर 10 मिनट भयो। ल घर आइपुग्यो है।
ल अहिले बेलुकीको 6:30 भइसकेको छ। अब ओछ्यान पसेको म त कस्तो थाकेको छु, गर्मी यति बेसी भयो कि त्यसले गर्दा आएर त निदाएछु नि ओछ्यानमा बसेर त। अहिले भान्सा खाइसकेर चाहिँ आएर अब यो आजको भिडियोलाई कन्क्लुड गर्दै गरेको। र तपाईँहरू सबैजनालाई आजको रात एकदम राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भन्ने आग्रह गर्दै अनि त्यही कामना राख्दै आजको भिडियोलाई चाहिँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।